नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। असार 29 गते पेश गरिएको अविश्वासको प्रस्तावको बारेमा अब साउन 6 गते बहस हुने भएको छ। संसदमा पेश गरिएको अविश्वासको प्रस्तावको बारेमा बहस हुने भइसकेपछि अब यसको बारेमा अलग ढङ्गको बहस हुन थालेको छ। बहस बिस्तारै विवादतर्फ उन्मुख पनि हुन थालेको छ। बजेट नै पास नगरिकन अविश्वासको प्रस्तावको बारेमा बहस गर्ने कि बजेट पास गरेर अविश्वासको प्रस्तावको बारेमा बहस गर्ने, यसरी कुराहरू अब पटाक्षेप हुन थालेको छ। संसदमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच यस्तो खालको जुवारी चल्न थालेको छ। अहिले सत्तापक्ष र विपक्षको खुट्याउनको लागि कठिन कठिन हुँदै गएको छ। सत्तापक्षमै रहेको नेकपा माओवादी केन्द्र स्वयंले सरकारकै विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि यो बहस अगाडि बढेको हो र अब यो बहसको बारेमा सभामुख ओन्सरी घरती मगर स्वयं पनि मुछिएको भनेर नेकपा एमाले आरोप लगाएको छ। कार्यसूची तयार छ, तर कार्यसूची तयार भएर पनि त्यस अनुकूल होइन, प्रतिकूल काम सभामुख महोदयले गर्न थाल्नुभयो, यो ठिक भएन भनेर उसले आरोप लगाएको छ र उसले भन्न थालेको छ साउन 6 गते अविश्वासको प्रस्तावको बारेमा बहस हुँदैछ भनेर हामीले सुनेका छौँ, यसको हामी डटेर सामना गर्छौँ भनेर उसले प्रतिक्रिया दिएको छ। यसपछिको माहौल चाहिँ कस्तो हुन्छ त? के सभामुख ओन्सरी घरती मगर स्वयं विवादित भएको हो त वा सभामुखले कुनै पार्टीको पक्ष लिएको हो त? यो प्रश्न अब उठ्न थालेको छ। प्रश्न उठे अनुसार यदि साँच्चीकै सभामुखमाथि आरोप लगाए अनुसारै कुनै पार्टीप्रति यदि लस्किएको हो अथवा त्यतापट्टि ढल्किएको हो भनेदेखि यसको राजनीतिक असर कस्तो पर्नेछ र सदनमा यसको प्रभाव कस्तो पर्नेछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ सभामुख ओन्सरी घरती मगरकै यो भनाइ।
मैले चाहिँ 2 दिनसम्म सहमतिको प्रयत्न गरेँ, सहमति हुन सकेन। दुवै पक्षको बिचमा आफ्नो आफ्नो अडान कायमै रहेपछि अब सभामुखले निर्णय गर्नुपर्ने भयो। अवश्य पनि सभामुखले आफ्नो निर्णय त आफै गर्नुपर्छ, तैपनि मैले चाहिँ राजनीतिक दलहरूसँग बार बार परामर्श लिएर गर्ने गर्थेँ। आज पनि त्यसै गरेर मैले चाहिँ परामर्श लिएँ र मैले आज एउटा निर्णय गरेँ। त्यो निर्णय भनेको अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने एउटा अभ्यास रहेछ हाम्रो नेवारीमा। संविधानमा यो बिजनेसहरूलाई अगाडि बढाउने या नबढाउने दुईटै कुरामा चाहिँ यसलाई चाहिँ स्पष्ट व्यवस्था गरिएको छैन। त्यसैले मैले परम्परातिर अगाडि बढेँ र परम्परामा एकवटा बैठकमा मात्रै त्यो चाहिँ केही बिजनेसहरू अगाडि बढाइएको रहेछ। यसो मैले इतिहास पल्टाएर हेरिसकेपछि मैले के निर्णय गरेँ भने दलहरूको बिचमा सहमति भएको भए दुईटै अभ्यासमध्ये एउटा अभ्यास जुन पनि हामीले रोज्न सक्थ्यौँ, तर जब दुवै पक्ष बिचमा एउटा आफ्नै आफ्नै प्रकारको अडानमा रहिसकेपछि मैले चाहिँ बहुमत के को अभ्यास भएको छ त्यो पक्षलाई रोजेँ र आज अब अविश्वासको प्रस्ताव बाहेक अब हाउसमा अरू बिजनेसहरू त्योभन्दा अगाडि नबढाउने निष्कर्षमा पुगेँ र मैले आज सूचना टाँसेको छु। मैले चाहिँ व्यवस्थापिका संसदको सभामुखको हैसियतले आजको परिस्थितिमा जे कुरा मैले उचित ठाने त्यो गरेको छु र म मेरो विवेकले गरेको छु र आगामी दिनमा पनि यसरी नै गर्दै जानेछु। बाँकी कुरा त राजनीतिक दलहरूको बिचमा यस्तो प्रकारको एक प्रकारको समस्याहरू आइराख्छन्, हामीले यसलाई समाधान गरेर जाने हो। मलाई लाग्छ मेरो आफ्नो पदीय दायित्व अनुसार मैले सबैलाई बराबरीको भूमिका खेल्छु। आज केही आशंकाहरू पैदा भएको होला, तर यसलाई मैले अन्यथा रूपमा लिँदैन। भोलि व्यवहारबाट उहाँहरूको मैले मन जित्नेछु।
साउन 6 गते अविश्वासको प्रस्तावको बारेमा बहस हुँदैछ, तर यो बहस भइरहँदाखेरि अब प्रमुख दल मध्येको एउटा दल, अहिले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले सभामुखप्रति आक्षेप लगाइदिएको छ। कार्यसूची बन्ने, सहमति पनि हुने अनि घन्टी बज्ने बेलामा अचानक पछि हट्ने, यस्तो किन भयो उसले प्रश्न गरेको छ। यो प्रश्नको उत्तर सभामुखको आइसकेको छ, यस्तो देखिएको छैन र म कतैपट्टि पनि ढल्किएको छैन भनेर। यदि त्यस्तो हो भनेदेखि के त नेकपा एमाले लगाएको आरोप मिथ्या हो वा यो केवल कोरा आरोप मात्रै हो त? यो प्रश्न पनि जन्मिएको छ। यो प्रश्न जन्मिरहँदाखेरि एमालेको भनाइ छ कि यो बजेटको बारेमा बहस नगरिकन अन्तकिन ध्यान मोडिएको संसदको भनेर। यो प्रश्न आइरहँदाखेरि नेकपा माओवादी केन्द्रका एकजना नेता कृष्णबहादुर महराले भनेका छन् कि पहिला अविश्वासको प्रस्तावको बारेमा टुङ्गो लाग्छ, त्यसपछि बजेटको बारेमा, किनभने महत्त्वपूर्ण कुरा यतिन्जेल अविश्वासको प्रस्ताव हो भनेर उनले यही विषयमा नै बहस हुने कुरा प्रश्न पारेका छन्।
होइन, संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि नियमावलीमा प्रश्न के छ भने, नियमावलीमा नि संविधानमा पनि अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा अरू कुनै पनि एजेन्डा चल्दैन। त्यसकारणले पहिले यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसको अवधि 6 दिन 7 दिन हुन्छ, 6 गते 5 गते पुग्छ, 6 गते अविश्वासको प्रस्तावमा छलफल हुन्छ, त्यसपछि अन्य विषयमा जान्छ।
सत्तारूढ दल पनि सहमत भयो त्यसमा
हुनै पर्यो, त्यो त नियम कानुनले बनाएको कुरा त कसैले काट्नै सक्दैन।
जस्तै करहरू उठाउन चाहिँ अलिकति संवैधानिक अडचन।
कुनै समस्या पर्दैन। यो करको अहिले जुन समस्या छ नि, यो पहिलेको चाहिँ सामूहिक कर ऐन छँदैछ, त्यसले पुरानो ढङ्गले उठाइराख्न मिल्छ नै, त्यसलाई संशोधन गर्नुपर्ने आगामी अर्को क्याबिनेटले गर्छ।
जसरी कृष्णबहादुर महराले भनेका छन् कि अब अविश्वासको प्रस्तावको बारेमा नै पहिला बहस हुन्छ भनेर उनले यसो भनिरहँदाखेरि नेकपा एमाले यसप्रति थोरै रोष प्रकट गरेको छ। त्यसका प्रमुख सचेतक भानुभक्त ढकालकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि साउन 6 गते अविश्वासको प्रस्तावको बारेमा बहस हुन्छ भनेर सभामुखले भनेको छ, तर त्यो भनिएको कुराको बारेमा उनले अब जवाफ दिएका छन्। अर्थात् साउन 6 गते अविश्वासको प्रस्तावको बारेमा बहस हुन्छ भने हामी त्यसको सामना गर्छौँ भनेर। सामना त गर्ने, तर कसरी, यो प्रश्न पनि उठेकै छ। सामना गर्नको लागि अहिलेको सरकारको नेतृत्व गरिरहेको दलसँग पर्याप्त मात्रामा अङ्क हुनुपर्छ। त्यो अङ्क उसँग छ कि छैन, यो अङ्क पुग्छ कि पुग्दैन? यदि अङ्क पुग्दैन भने डटेर सामना गर्छौँ भनेको के हो? डटेर सामना हुन्छ कसरी? अङ्ककै आधारमा डटेर सामना गर्नुपर्नेछ अविश्वासको प्रस्तावको बारेमा। यदि अविश्वासको प्रस्तावको पक्षमा मत पुग्यो, अर्थात् 298 मत पुग्यो भनेदेखि सरकार ढल्छ र पुगेन भने सरकार कायम रहन्छ र जसले अविश्वासको प्रस्ताव राखेको हो उसको प्रस्ताव फेल हुन्छ। यो कुराको बारेमा बोलिरहँदाखेरि अङ्क कोसँग कति छ भन्ने कुराको बारेमा पनि हेक्का राख्नुपर्ने हुन्छ। त्यो हेक्का राख्दाखेरि काङ्ग्रेस र माओवादी मिल्ने बित्तिकै पुग नपुग 298 हुन्छ, अर्थात् 280 को हाराहारीमा उनीहरूको अङ्क पुग्छ। र पनि नेकपा एमाले हामी डटेर सामना गर्छौँ भनेर के सङ्केत गर्न खोजेको त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
संसदमा यो अविश्वासको प्रस्ताव दर्ता भयो भन्ने जुन बुझाइ छ, यो बुझाइ वास्तविकताभन्दा एक कदम माथिको बुझाइ हो र अहिलेसम्म उहाँहरूले संसद सचिवालयमा अविश्वासको प्रस्तावको सूचना दिनुभएको छ र त्यो अविश्वासको प्रस्ताव हुनको निम्ति त्यसले म्याचुरिटी प्राप्त गर्नको लागि 7 दिनको समय लाग्छ र मात्रै त्यो परिपक्व हुन्छ। एक। अब दोस्रो, यो मुलुकमा अहिले सरकार छ, 16वटा दलको गठबन्धनबाट हामीले सरकार बनायौँ। एउटाले अलि पहिले छोड्यो, अर्कालाई अहिले मन लाग्यो, अर्काले अहिले छोड्यो। अब बहुमत छ कि छैन भन्ने कुरो अविश्वासको प्रस्ताव राख्नेहरूले संविधान सम्मत विधि प्रक्रियाबाट त्यसलाई प्रमाणित गरिसकेपछि बल्ल छ कि छैन भन्ने कुरा थाहा हुने कुरा भयो। कुनै पानी ज्योतिषीलाई बिहान लागेर पानी पर्छ भन्ने बित्तिकै पर्छ नै भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन र जहाँसम्म त्यो पछिको कुरा भयो। अहिले हामीले चाहिँ सरकारको तर्फबाट अघि सारिएको अर्थसँग सम्बन्धित आश्रित विधेयकहरू 25 गते 29 गतेको लागि भनेर हामीले तोकेका छौँ। त्यो तोकेको सहमतिले तोकिएको हो र आज पनि हाम्रो भनाइ र हाम्रो परामर्श सत्ता गठबन्धनका साझेदारहरूको तर्फबाट यो विषयलाई अगाडि लगेर मात्रै अनि सहजतातर्फ अगाडि जानुपर्छ भन्ने कुरा हाम्रो राय रहेको छ। मैले पनि सुन्दैछु कि सूचना टाँसेर आज संसदको बैठक स्थगित गर्ने र अर्को बैठकको निम्ति नयाँ एजेन्डाका साथ ल्याउने जुन षड्यन्त्र संसदभित्र सुरु भएको छ, यसले सहजताको वातावरणभन्दा पनि संसदभित्रको कन्फ्रन्टेसनलाई अनावश्यक ढङ्गले निम्त्याएको छ र म अहिले सत्तारूढ गठबन्धनको प्रधानमन्त्रीको पार्टीको प्रमुख सचेतक भए पनि यो कन्फ्रन्टेसन गर्न कसैलाई रहर लागेको छ भने यसको मुकाबिला गर्नका लागि हामी तयार छौँ।
त्यो के हुन्छ? भन्नुभयो प्रमुख सचेतकहरूसँग छलफल नगरी
होइन, हामीसँग परामर्शको लागि उहाँले बोलाउनु भयो। परामर्शमा बोलाउँदाखेरि अस्ति पनि 11 बजे बोलाएर दलको नेताहरूसँग परामर्श गरेर 3 बजे यो बैठक अगाडि बढाउँछु भन्नुभएको थियो। त्यो पछि 2 घन्टा यत्तिकै आलटाल गरेर उहाँले चाहिँ त्यस दिन सूचना बिनै अहिले हाम्रो नयाँ कार्यविधि अनुरूप 2 घन्टा बोलाएको समय गुज्रिएपछि बैठक स्वत भोलिपल्टका लागि सर्नुपर्ने हो, आजका लागि राखिएको थियो। आज पनि हामीसँग परामर्श भयो र परामर्शपछि यो कार्यविधि अनुरूप यो एजेन्डा जुन निर्धारित छ, सहमतिले तय भएको छ, त्यो एजेन्डाभन्दा पृथक ढङ्गले जाने कुरा भयो भने सत्ता गठबन्धनको तर्फबाट हाम्रो यसमा अब्जेक्सन रहन्छ भनेर हामीले भनेका छौँ। त्यो भनाइको बावजुद पनि जे कुरा भयो, यसले परिस्थितिलाई नयाँ ढङ्गले र समझदारीको यात्राभन्दा पनि कन्फ्रन्टेसनतिर जानका लागि कसैलाई रहर लागेको छ भने त्यसको सामना गर्नका लागि
कसरी अगाडि बढ्छ त सत्ता गठबन्धन? कसलाई लाग्यो सभामुखको भूमिकाप्रति तपाईँहरूको असहमति हो त्यसो भए?
होइन। अब यो सरकारी एजेन्डा सरकारी विधेयकको रूपमा जुन कुरो आएको छ, सत्ता गठबन्धनको तर्फबाट तय भएका एजेन्डालाई कार्यान्वयन नगर्नको लागि जुन जुन पक्षहरू त्यसमा संलग्न छन् ती सबैलाई भन्न खोजेको हो।
होइन, सभामुखको भूमिकामाथि पनि त्यसो भयो तपाईँको।
अब यो त समयक्रम र यी निर्णयहरूले के कुरा देखाएको छ भन्ने कुरो यो त छर्लङ्गै छ त, यसमा के लुकाइरहनु पर्ने खालको स्थिति छ।
सभामुखले विशेष अधिकारको प्रयोग गर्दै अनि संसदको नियमावलीको धाराहरू उल्लेख गर्दै साउन 6 गते अविश्वासको प्रस्तावको बारेमा बहस गर्ने भनेर मिति तोकिसकेपछि अबको राजनीतिक बहस त्यतातर्फ हुनेछ र त्यो बहस साउन 6 गतेसम्म जारी रहनेछ। त्यतिन्जेल साउन 6 गते अगाडि जसरी सूचना टाँसेर संसदको बैठक स्थगित गरिएको छ, त्यसमा नेकपा एमालेको चित्त बुझेको छैन। विनियोजन विधेयक अर्थात् खर्च गर्न पाउने विधेयक पास गरिएको छ, खर्च उठाउने विधेयक पास गरिएको छैन। यसले बजेटलाई प्रतिकूल असर गर्छ भन्ने उसको बुझाइरहेको छ। उसको यस खालको बुझाइ रहँदा रहँदै अनि सभामुख कतै ढल्किएको भन्ने उसको आशंका रहँदा रहँदै अविश्वासको प्रस्तावको बारेमा बहस गर्दा कति सुहाउँछ, त्यसले कति एउटा विश्वसनीय वातावरण सिर्जना गर्छ, यो प्रश्न पनि रहिरहेको छ। यसमा मुछेको अर्को पाटो र पार्टी पनि छ, नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस चाहिँ के भन्छ त? अविश्वासको प्रस्तावको बारेमा बहस त हुने, बहस हुँदाखेरि उसलाई चाहिँ यो प्रस्तावको बारेमा बहस गर्ने कुराको बारेमा कति निष्पक्ष ढङ्गले कार्यक्रम अघि बढिरहेको छ भन्ने लागेको छ त? एकजना वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ छ, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भनेर।
सभामुखजीले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। सभामुखजीले 6 गते भन्नुभयो, 6 गते आउने।
सभामुखको भूमिकामाथि नै प्रश्न उठाए सत्तारूढ दलले।
अहिले मैले भूमिकामाथि प्रश्न उठाउने पक्षमा म छैन अहिले, होइन। सभामुखजीले यहाँको संसदको आफ्नो काम कारबाहीलाई कसरी मिलाएर लाने, अहिले यहाँ कन्ट्राडिक्टरी कुरा आएको छ। एकातिर अविश्वासको प्रस्ताव पेश भइसकेको छ, अर्कोतिर बजेटमाथि भोट हाल्दाखेरिमा अविश्वास गर्नेले त्यो बजेटको पक्षमा भोट हाल्ने कि विपक्षमा भोट हाल्ने भन्ने द्वन्द्व छँदैछ, होइन। अब त्यो बजेटको विपक्षमा हालौँ भने बजेट सबैलाई चाहिन्छ भोलि, पक्षमा हालौँ भने मेरो बहुमत भयो भनिदिने हो कि भन्ने चिन्ता भयो होला, होइन। त्यसो भएको हुनाले यो स्थितिको समाधान गर्नको लागि अब यताको यो टुङ्ग्याएर अब उताकोलाई टुङ्ग्याउनेतिर सोच बनाए जस्तो बुझ्छु मैले।
सभामुखले जुन सूचना टाँस्नु भयो नि 6 गतेका लागि बोलाउने भनेर, यसमा चाहिँ
अब दुई थरीको बिचमा
ठिक छ कि बेठिक छ? काङ्ग्रेसको धारणा के हो?
सत्ता अहिले एमाले र अरू पार्टीको बिचमा होइन अहिले कुरा मिलेन, होइन। कुरा नमिले अवस्थामा सभामुखको आफ्नो आफ्नो डिसिजन गर्ने आफ्नो विशेषाधिकार हो, होइन। सभामुखको विशेषाधिकारलाई चुनौती दिने पक्षमा अहिले हामी छैनौँ, त्यो हदसम्म पुग्न अहिलेसम्म परेको छैन।
सरकारको बारेमा विभिन्न खालका टीका टिप्पणी, चर्चा परिचर्चा अहिले चलिरहेका छन्। अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा नेताहरू, दलहरू उभिएका छन् र उनीहरूले आफ्नो मत पनि राखिरहेका छन्। कतिपय दलहरू खुल्ने क्रममै रहेका छन्। यसपछि मात्रै थाहा हुनेछ को कतापट्टि लाग्यो भनेर। तर त्यसपछि अर्को एउटा प्रश्नको बारेमा पनि नेकपा एमाले प्रश्न खडा गरिदिएको छ। सरकार ढल्न सक्छ, सरकार नयाँ चाहिँ बन्न सक्दैन यही व्यवस्था अनुसार भनेर। उसले के को जगमा र केलाई आधार मानेर नयाँ सरकार बन्न सक्दैन भने त यो प्रश्न पनि अहिले उत्तिकै बहसको विषय बनिरहेको छ। यो बहसको बारेमा प्रवेश गरिरहँदाखेरि उसले संविधानको कुन धारालाई ख्याल गर्यो भनेर चर्चा गर्नु उपयुक्त हुन्छ। तर कानुनवेत्ताहरू जो संविधानको बारेमा राम्रो जानकारी राख्दछन् उनीहरू भन्दछन् कि सरकार बन्न सक्छ भनेदेखि ढल्न पनि सक्छ र नयाँ बन्न पनि सक्छ भनेर। यसो भनेको चाहिँ के हो त? संविधानको कुन धाराले यसरी प्रष्टैसँग लेखिएको छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
पहिलो कुरो 74 माघ 7 सम्म तीनटा सरकारको परिकल्पना गर्यो। एउटा सहमतिको सरकार, बहुमतको सरकार जसलाई चाहिँ संयुक्त सरकार भनिन्छ। तेस्रो कुरा चाहिँ चुनावमा गयो भने यो संसदलाई विघटन गरेर चुनावमा गयो भने त्यतिखेर केयरटेकर गभर्मेन्ट या चुनावी सरकार, यी तिनवटा सरकारको परिकल्पना गर्यो। पहिलो सरकारको परिकल्पनामा सहमतीय सरकार बन्न सकेन। दोस्रो सरकारको रूपमा चाहिँ बहुमतीय सरकार अर्थात् संयुक्त सरकार भन्नुहोस्, त्यो संयुक्त सरकारलाई 18वटा 19वटा दलहरू मिलेर संयुक्त सरकारको गठन भएको अवस्था देखिन्छ। त्यसमध्ये संयुक्त सरकारमध्ये कुनै पनि दलले मैले तिमीलाई चाहिँ विश्वास गरिनँ भनेर उसले विथड्र गर्यो भने, त्यो विश्वासबाट उसले चाहिँ आफ्नो चाहिँ जुन ट्रस्ट हुन्छ त्यो ट्रस्टलाई विथड्र गर्यो भने त्यो सरकार चाहिँ अल्पमतमा पर्छ। अल्पमतमा परिसकेपछि उसले चाहिँ धेरै धेरै नै अविलम्ब चाहिँ संसदमा मलाई चाहिँ विश्वास छ छैन भनेर उसले विश्वासको चाहिँ परीक्षण गर्न जानुपर्ने हुन्छ। परीक्षण गर्दाखेरि उसलाई विश्वास छैन भनेर चाहिँ बहुमतबाट निर्णय गर्यो भने त्यो सरकार ढल्छ। र त्यो सरकार ढलेन अथवा बहुमतको निर्णय गर्न पुगेन, विश्वास मत लिन गएन भने अविश्वास प्रस्ताव चाहिँ अन्य चाहिँ दलहरूले पेश गर्न सक्छ। एक चौथाइ पुग्यो भने पनि अविश्वास प्रस्ताव पेश गर्न सकिन्छ। अविश्वास प्रस्ताव चाहिँ फेरि त्यहाँ छलफल चलाउँदाखेरि बहुमतबाट निर्णय भयो भने त्यो सरकार ढल्दछ। त्यो सरकार ढल्यो भने के हुन्छ भन्दा फेरि सहमतिको सरकार गठन गर्नलाई राष्ट्रपतिले आह्वान गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले आह्वान गर्दा सहमतीय सरकार बन्न सकेन भने फेरि बहुमतीय सरकार बन्नलाई आह्वान गर्नुपर्ने हुन्छ। बहुमतीय सरकार बन्न सकेन भने फेरि चुनावमा जानुपर्ने हुन्छ। चुनावमा जाँदाखेरि अन्तिम सरकार केयरटेकर गभर्मेन्ट हुन्छ, त्यो कामचलाउ सरकार हुन्छ। कामचलाउ फेरि अर्को सहमतीय सरकार र बहुमतीय सरकार बनाएर चुनावमा जानलाई त्यो आह्वान गर्न सकिन्छ। त्यसकारणले यो सङ्क्रमणकालीन अवस्थामा पनि सहमतीय सरकार, बहुमतको सरकार, कामचलाउ सरकार या राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने संवैधानिक सिद्धान्त पनि हो, यो विश्वका नवीनतम सिद्धान्त पनि हो। त्यसकारणले यो सरकारको आयु भनेको 74 माघ 7 सम्म छ। यसले राजीनामा गर्दा मात्रै चाहिँ ढल्न सक्छ या विश्वास प्रस्ताव अविश्वास प्रस्ताव एकपटक पनि ल्याउन सकिन्न भन्ने जुन भनाइ छ अहिले बाहिर आएको छ, त्यो एकदमै प्रतिगामी व्याख्या, पश्चगामी व्याख्या र रेटोरिक व्याख्या हो। यसलाई चाहिँ संविधानवादले चिन्न सक्दैन। संविधानलाई साँच्चीकै चाहिँ व्याख्या गर्ने भने प्रोग्रेसिभ व्याख्या गर्नुपर्छ भन्ने अहिले नवीनतम सिद्धान्त हो। संविधानको व्याख्या भनेको अर्ग्यानिक व्याख्या गर्नुपर्छ। संविधानको सिद्धान्त भनेको अब फङ्सनल अर्थात् कार्यात्मक, कहाँ कहाँ काम गर्न सक्छ, काम गर्न सक्ने र उद्देश्यमूलक व्याख्या गर्नुपर्छ भनेर नवीनतम सिद्धान्त डेभलप भएको हुनाले यो अनुसार जानुपर्छ भन्ने मेरो मान्यता हो।
अविश्वासको प्रस्ताव आइसकेपछि अहिले विभिन्न खालका तर्क वितर्क र विभिन्न खालका चर्चाहरू चल्न थालेका छन्। पहिला त अविश्वासको प्रस्तावको हामी सामना गर्छौँ भनेर सरकारले भनिसकेपछि विषय थोरै फरक भएको छ र सरकारले स्वयं छलफल गरेर अघि बढिरहँदाखेरि नयाँ सरकार बन्ने ठाउँ संविधानले दिएको छैन भनिसकेपछि कानुनी पाटोबाट पनि संवैधानिक ढङ्गबाट पनि जटिलता आउँछ कि वा सरकार सर्वोच्चको ढोका ढकढकाउनसम्म पनि पुग्छ कि यस्तो खालको आशंका गर्नेहरू पनि छँदै नै छन्। यसो गर्ने हो भनेदेखि सरकार अलि लामो समयसम्म लम्बिन सक्ने सङ्केतहरू पनि यहाँनिर देखिएको छ। सरकार त लम्बिन सक्ला, यो विवादको हल चाहिँ कसरी हुन सक्छ त, यो विषय पनि कायम नै रहेको छ। विषयहरू छरपष्ट भएका छन्। राजनीतिक दलहरू बीचको समझदारी झन्झन बिग्रिँदै गइरहेको छ र नयाँ सरकार बन्ने कुरा थोरै लम्बिने हो कि सङ्केत त्यस्तो पनि देखिन थालेको छ। यसले वातावरण गिजोल्ने, राजनीतिक वातावरण थोरै हिलो मैलोपूर्ण हुने र यसले दलहरू बीचको सम्बन्ध तिक्ततापूर्ण हुने हो कि यस्तो खालको शङ्का पनि देखाइदिएको छ। यसले अन्ततः असर भनेको संविधान कार्यान्वयनमा पारिदिनेछ। त्यसको लागि राजनीतिक दलहरूले यो केवल सरकार परिवर्तनको कुरा मात्रै हो भनेर यसलाई यहीँ सीमित गर्नुपर्नेछ, अन्यथा यसको सोझो असर संविधान कार्यान्वयनमा पर्नेछ। यसले अन्ततः एउटा रिक्तता, अन्ततः एउटा अप्ठ्यारोपन ल्याइदिन पनि सक्नेछ यदि प्रमुख दलहरूले बेलैमा होस पुर्याएनन् भने। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट,
त्रिशक्ति सिमेन्ट,